सम्पूर्णमा नमस्कार। आजको यस हाम्रो भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा विभिन्न संस्थानहरूमा सोधिने सार्क सम्बन्धी विषयवस्तुमा रहेर आज हामी छलफल गर्न गइरहेका छौँ। सार्क, South Asian Association for Regional Cooperation, यसको अवधारणा तत्कालीन समयका बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले ल्याएका थिए। यो अवधारणा सन् 1980 मा मेलाई मई भनेर पनि सम्झँदा हुन्छ, हामीले 80मै दुई पटक भनेर सम्झँदा पनि हुन्छ। 80मै दुई पटक, 1980 मे 2 मा यसको अवधारणा बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले ल्याएका थिए। त्यसपछि यसैको सिलसिलामा यसको स्थापना 1985 अन्तिम भनेको डिसेम्बर सम्झनुहोला, डिसेम्बर 8 मा भएको थियो। 7 र 8 मा, 7 मा बैठक बोलाइएको थियो र 2 दिनको बैठकपछि यो बङ्गलादेशको राजधानी ढाकामा, बङ्गलादेश देशको राजधानी ढाकामा यसको स्थापना भएको थियो। त्यसैले डिसेम्बर 8 लाई हामीले सार्क दिवस भनेर मनाउने गरेका छौँ। सार्क दिवस। सार्कको स्थापना 1985 डिसेम्बर 8 बङ्गलादेशको राजधानी ढाकामा 7वटा देशहरूको सहभागितामा स्थापना भएको थियो। यो स्थापनालाई पारित मिति, बडापत्र पारित मिति, त्यसैगरी बडापत्र अनुमोदन भनेर पनि हामीले बुझ्न सक्छौँ। अनुमोदन भन्दा, पारित भन्दा अथवा सार्कको स्थापना भन्दा पनि हामीले डिसेम्बर 8 लाई नै पनि बुझ्नुपर्ने हुन्छ। सार्कको स्थापना हुँदाखेरि अब यहाँ बडापत्रमा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ताहरूलाई हामीले पक्कै पनि बिर्सन सक्नु हुँदैन। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता, यहाँ हस्ताक्षरकर्तामा 7 जना हस्ताक्षरकर्ताहरू रहनु भएको छ, 7 जना। अब यो 7 जनामा प्रधानमन्त्री एकजना, राजा दुईजना भने बाँकी राष्ट्रपति 4 जना। अब कुन कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, त्यो हामी बुझ्न प्रयास गर्दैछौँ। प्रधानमन्त्री एक, अब यो प्रधानमन्त्री कहाँको हुनुहुन्थ्यो? एकमात्र प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री भारतको राजीव गान्धी हुनुहुन्थ्यो। राजीव गान्धी एकमात्र प्रधानमन्त्री भन्यो भने सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भारतको राजीव गान्धी हुनुहुन्थ्यो भने राजा दुईजना हुनुहुन्थ्यो। अब ती दुई राजाहरू, राजा दुईजना, एउटा त हाम्रो नेपालको नै भयो, नेपालको राजा वीरेन्द्र भने अर्को भुटानको राजा जिग्मे सिङ्मे वाङचुङ, जिग्मे सिङ्मे वाङचुङ भने बाँकी 4 जना राष्ट्रपति हुनुहुन्थ्यो। अब राष्ट्रपति यसरी बुझ्नुहोला, एसपी जे जे बुझ्नुहोला। अब यो एस भनेको हाम्रो श्रीलङ्का हो, श्रीलङ्काको जुनियस रिचार्ड जयवर्धने हुनुहुन्थ्यो भने अर्को पाकिस्तानको जियाउल हक हुनुहुन्थ्यो। एसपी को जेजे, एस भनेको श्रीलङ्का बुझ्नुहोला, एस भनेको श्रीलङ्का, जे भनेको जुनियस रिचर्ड जयवर्धने, त्यसैगरी पी को पाकिस्तान, पाकिस्तानको जे सम्झनुहोला जियाउल हक। त्यसैगरी अब बाँकी बच्यो हाम्रो दुईवटा देशहरू, एमबी, एम भनेको मालदिप्स। अब यो एमबी को एमएम बुझ्नुहोला, एमबी को एमएम, यो एम भनेको मालदिप्स, यो मालदिप्सलाई मैले एम भनेर राखेँ। मालदिप्सको मैमुम अब्दुल्ला गयुम, यसलाई एम बुझ्नुहोला। एमबी को एमएम, मालदिप्सको मैमुम अब्दुल्ला गयुम भने बङ्गलादेशको यो बी, बङ्गलादेशको मोहम्मद हुसेन एरसाद। एमबी को एमएम बुझ्नुहोला, एम भनेको मालदिप्स, मालदिप्सको मैमुन बुझ्नुहोला, मैमुन अब्दुल्ला गयुम र बङ्गलादेशको मोहम्मद हुसेन एरसाद। अब हामी अगाडि बढ्दैछौँ। अब हामी सार्कमा रहेका सदस्य राष्ट्रहरू सिक्ने प्रयास गर्दैछौँ। सार्कका जम्मा सदस्य राष्ट्र भन्छ भने 8वटा, तर संस्थापक सदस्य राष्ट्र यदि क्वेसनले सोध्यो भने 7वटा नबिर्सनु होला। अब यी राष्ट्रहरूसँग नेपालको सम्बन्ध कहिले कहिले भयो उतातिर हामी जाँदैछौँ। सार्क राष्ट्रसँग नेपालको सम्बन्ध, यी राष्ट्रसँग नेपालले कहिले कहिले दौत्य सम्बन्ध कायम गर्यो उता हामी जाँदैछौँ। यसको लागि पहिला एउटा ट्रिकमा जाने हो हामी। भारतको सिप, यहाँ ट्रिक लेखिदिएँ, भारतको सिप अब एमबीमा किन्ने हो, एमबीमा किन्ने हो। भारतको सिप अब एमबीमा किन्ने हो। यसरी भारतको सिप अब एमबीमा किन्ने हो। भारत, श्रीलङ्का, त्यसपछि पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, भुटान। र यसमा नेपाल सहित जम्मा सदस्य राष्ट्र हाम्रो 8वटा छन् भने संस्थापक सदस्य राष्ट्र भनेर यी अफगानिस्तान पछि थपिएको हो। अफगानिस्तानलाई छोडेर यी 7वटा राष्ट्रहरू नेपाल सहित 7वटा छन् भने यो अफगानिस्तान पछि थपिएको हो। अब यी राष्ट्रहरूसँगको नेपालको सम्बन्ध कहिले कहिले दौत्य सम्बन्ध कायम भयो, अब पुरा मितितिर हामी जाँदैछौँ। भारतसँग नेपालको दौत्य सम्बन्ध 1947, त्यसैगरी श्रीलङ्काको अब यसमा 10 जोड्नुहोस् 1957, त्यसैगरी पाकिस्तान 1960, अफगानिस्तान 1 जोड्नुहोस् 1961, बङ्गलादेश 1972, त्यसैगरी मालदिप्स 1980 र भुटान 1983। अब हामी पुरा मितितिर जान प्रयास गर्दैछौँ। भारतको सम्झनाको लागि जुन तारालाई याद गर्नुहोला। जुन तारा भनेको जुन 13 र भारतको छिमेकी भुटान भएकोले यसलाई पनि जुन महिनामा सम्झने, तर यसलाई 3 तारिक भनेर सम्झनुहोला। भारतको 1947 जुन तारा, जुन तारा बुझ्नुहोला। जुन तारा भनेको जुन 13 हो। अब भारत को छिमेकी देश भुटान भएकोले यसलाई पनि जुन महिनामा तर 3 तारिक भनेर सम्झनुहोला। त्यसैगरी श्रीलङ्का, अब श्रीलङ्कामा त हाम्रो हनुमानजी जानुभएको थियो लङ्का जलाउनको लागि हो, त्यसैले यसलाई लङ्का जलाई 1 भनेर बुझ्नुहोला। जलाई भनेको जुलाई हो, लङ्का जुलाई 1, यो भनेको 1947 जुलाई 1 महिना बुझ्नुहोला।
र यो श्रीलङ्कासँगै अफगानिस्तान पनि जुलाई 1 नै हो, यो पनि जुलाई 1 नै बुझ्नुहोला। श्रीलङ्का 1957 जुलाई 1 र अफगानिस्तान पनि 1961 जुलाई 1। र अब आयो पाकिस्तान। पाकिस्तान 1960, यसलाई 20ले मार, 20ले मार भनेको मार भनेको मार्च हो र 20 भनेको 20 हो, 20ले मार। हाम्रो यो ट्रिकहरू कसैको वास्तविक जीवनसँग यदि मेल खान गएमा म क्षमा प्रार्थी छौँ, यसलाई अन्यथा रूपमा प्रयोग नगर्नुहोला। त्यसैगरी बङ्गलादेश, यो बङ्गलादेश भनेको फुल बङ्गाली 8, यो बङ्गाली भनेको बङ्गलादेश, फुल बङ्गाली भनेको अप्रिल फुल हामी मनाउँछौँ, हो अप्रिल 8 भनेर बुझ्नुहोला। त्यसैगरी मालदिप्स, मालदिप्समा सबै अ अ अ अ दिएको छ, अ अ ए भनेर बुझ्नुहोला। अ भनेको 80, अर्को अ भनेको अगस्त र ए भनेको 1। यसरी भारतको सिप अब एमबीमा किन्ने हो। यो सूत्र मार्फत हामीले सार्कमा रहेका जम्मा देशहरू नेपाल सहित यी सबै देशहरूले कुन कुन मितिमा नेपालसँग दौत्य सम्बन्ध कायम गरेका थिए, यसरी पुरा मिति हामी सम्झन सक्छौँ। अब हामी सार्कको बडापत्रको प्रावधानमा जाँदैछौँ। सार्कको बडापत्रका प्रावधान, यहाँ 10वटा धाराहरू रहेको छ, 10वटा धाराहरू। अब यसलाई पनि ट्रिकी तरिकाले बुझ्न प्रयास गरौँ। उसिरा मस्था प्रकाश बिसा, प्रकाश बिसा। ऊ भनेको उद्देश्य हो, यो उद्देश्य सार्कको 8वटा उद्देश्य रहेको छ। सी भनेको सिद्धान्त, सार्कको सिद्धान्त 3वटा रहेको छ। र भनेको राष्ट्र प्रमुख, राष्ट्र प्रमुख तथा सरकार प्रमुख, सरकार प्रमुख को बैठक, यसैलाई सबभन्दा ठुलो अङ्ग पनि मान्ने गरिन्छ र यसैको बैठकलाई नै हामीले शिखर सम्मेलन भनेर पनि बुझिरहेका हुन्छौँ, शिखर सम्मेलन। अर्को 4 भनेको मन्त्री परिषद, मन्त्री परिषद। 5मा अब यो स्था भनेको स्थायी समिति, स्थायी समिति। र यहाँ मन्त्री परिषदलाई कार्यकारी अङ्ग भनेर चिनिन्छ, कार्यकारी अङ्ग, काम गर्ने अङ्ग भनेर चिनिन्छ। त्यसैगरी 6मा जाउँ, प्र भनेको प्राविधिक समिति, प्राविधिक समिति। 7मा क भनेको कार्य समिति, कार्य समिति। 8औं नम्बरमा सचिवालय, सचिवालय, यसलाई प्रशासनिक अङ्ग भनेर चिनिन्छ, प्रशासनिक अङ्ग भनेर चिनिन्छ। त्यसैगरी 9मा बी भनेको वित्तीय व्यवस्था अथवा वित्तीय प्रबन्ध, वित्तीय प्रबन्ध। र दशौं धारामा रहेको छ स भनेको सामान्य प्रबन्ध, सामान्य प्रबन्ध अथवा व्यवस्था।